दर्शकबिन, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमध्येको एउटा खाना पर्यटनको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग यो नेपाली खाना लगायत विश्वभरि चल्ने चाइनिज, इटालियन खानाहरूलाई चाहिँ आफ्नो ढङ्गले कसरी परिष्कृत गर्न सकिन्छ र कसरी खाउँ खाउँ लाग्ने खाना भनेको एउटा कला पनि हो, पाककलाभित्र चाहिँ कसरी त्यसलाई चाहिँ सबैले देख्दा पनि वाह भन्ने बनाउन सकिन्छ भनेर लागिरहनुभएका एउटा सेफ हुनुहुन्छ। उहाँ दोलखामा जन्मेर काठमाडौँको विभिन्न होटलमा काम गर्दै अहिले चाइनामा कार्यरत हुनुहुन्छ। चाइनामा कार्यरत भएको अवस्थामा उहाँ काठमाडौँ छुट्टीमा आइरहेको अवस्थामा हामीले उहाँसँग नेपाली खाना लगायत विश्वभरि चल्ने खानाहरूलाई अहिलेको यङ सेफहरूले के के गर्नुपर्छ र खानालाई कलात्मक रूपमा कसरी प्रस्तुत गर्ने, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ निर्मल बुढाथोकी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निर्मलजी, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
दोलखामा जन्मिनुभयो तपाईँ, एउटा सामान्य परिवारमा, होइन?
हजुर। हजुर।
पढ्न भनेर काठमाडौँ आउनुभयो र यो होटल सेक्टरमा चाहिँ यहाँ